एक दिन दुई दिन बस चढेर पुग्दैन। 12 महिना 24 घन्टा जनताले सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नु परेको छ र त्यो यात्रालाई सुरक्षित प्रभावकारी बनाउनु पर्नेछ र त्यो दायित्व सरकारको तर्फबाट पुरा हुनु आवश्यक छ। सभामुख महोदय, अन्त्यमा म आग्रह गर्न चाहन्छु कि म प्रतिपक्ष बेन्चमा रहनुभएका मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहस गर्दाखेरि फलानु व्यक्तिका बारेमा सरकारले आँखा फर्काएर हेर्न पनि हुँदैन, फलानु व्यक्तिका बारेमा छानबिन गर्न पनि हुँदैन, फलानु व्यक्तिका बारेमा सरकारले चाहिँ कुनै कदम चाल्नु पनि हुँदैन भन्ने तर्कका बहस गर्नु कुनै त्यति सान्दर्भिक छैन।
ठाकुर प्रसाद गैरे, समय 7 मिनेट, त्यसपछि मान्य सदस्य शक्तिबहादुर बस्नेत।
सामान्य सभामुख महोदय, 7 बुँदे सहमतिका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस सहितका राजनीतिक दलहरूले एउटा राष्ट्रिय सहमतिको अपेक्षा, त्यसको पहलकदमी, संविधान संशोधनको माध्यमबाट त्यसलाई समृद्ध बनाउँदै मुलुकको आर्थिक सामाजिक रूपान्तरणको कामलाई गति प्रदान गर्ने, सुशासन, विकास र समृद्धिको यात्रालाई गति दिने, भ्रष्टाचार कमिसन तन्त्रको खेललाई बन्द गर्ने लगायतका महत्त्वपूर्ण उद्देश्यका साथ सरकार बनेर काम गर्न थालेपछि केही सकारात्मक सन्देशहरू प्रवाह भएका छन्। सम्माननीय प्रधानमन्त्रीले पदभार गरेको दिन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 300 दिनभित्र सम्पन्न गर्ने एउटा निर्णय गर्नुभएको कुरा सार्वजनिक भएको थियो। अहिले त्यो कामले गति लिएको हामीले समाचारहरू सुनिराखेका छौँ। नेपाली महिला भलिबल खेलाडीहरूले भारतीय टिमलाई पराजित गरेर भलिबल खेलको एउटा उत्साहजनक समाचार सम्प्रेषण भएको छ। भलिबल हाम्रो राष्ट्रिय खेल पनि हो। युरोकप लगायतका खेलहरूको माध्यमबाट र देशभित्र पनि फुटबल क्षेत्रको विकासमा अनेकन बहसहरू भएका छन्। मार्शल आर्ट क्षेत्र लगायतको खेल क्षेत्र आज अलिकता उत्साहित भएको हामी देख्न पाउँछौँ। नेपालका अर्थतन्त्रका सूचकहरूमा केही सकारात्मक परिवर्तनहरू, सकारात्मक प्रभावहरू देखा पर्न थालेका छन्। स्वदेशी तथा बाह्य लगानीकर्ताहरू देशमा नेपालमा लगानी गर्नको लागि आकर्षित भएको, उद्योगी व्यवसायीहरू, व्यापारीहरूको क्षेत्रमा केही सकारात्मक प्रभावहरू देखा पर्न थालेको सन्देशहरू आएका छन्। मलाई लाग्छ यसमा सिङ्गो सदनमा यसमा थप राष्ट्रिय सहमति कायम गर्न सकियो र संविधान संशोधनको माध्यमबाट विगतमा भोगेका कठिनाइहरू, संविधानको कार्यान्वयनमा उत्पन्न भएका परिस्थितिहरू, विगत 8-10 वर्षको मूल्याङ्कनका आधारमा त्यसलाई सम्पन्न गर्नको लागि दलहरूको बीचमा एउटा सहमति गरेर विषय केन्द्रित छलफल प्रारम्भ गर्न सक्ने हो भने देशमा एउटा नयाँ आशा जागृत हुने, दलहरूप्रति भरोसा पैदा हुने र देश विकासको गतिमा अगाडि बढ्छ, सम्भावना नेपालमा छ, हामी गर्न सक्छौँ भन्ने परिस्थितिको निर्माण हुने परिस्थिति बनाउन सकिन्छ भन्ने वातावरण बनेको छ। यद्यपि सभामुख महोदय, हामीले बहस देखिरहेका छौँ कि संविधान संशोधनलाई प्रतिगमन देख्ने, संविधानलाई समृद्ध बनाउने कुरालाई प्रतिगमन देख्ने बहसहरू पनि हामीले सुनिरहेका छौँ। तर बरु म भन्न चाहन्छु, यथास्थितिमा रमाउने, यथास्थितिलाई चित्त बुझाउने, यथास्थितिमै आफ्नो भविष्यलाई सुनिश्चित गर्ने कुरा पो प्रतिगमन होला कि अथवा त्यो गलत कुरा होला कि भन्ने म ठान्दछु। त्यसकारणले संविधानले उल्लेख गरेको समाजवाद हासिल गर्ने लक्ष्यलाई पुरा गर्नको लागि विगतको 8-10 वर्षको समीक्षा, त्यो शासकीय प्रणालीमा, त्यो निर्वाचन प्रणालीमा, हाम्रा कानुनहरूको कार्यान्वयन गर्ने प्रक्रियामा, संविधानका जुन संवैधानिक व्यवस्था गरिएको छ ती व्यवस्थाहरूलाई अझ अनुकूल बनाउने विषयमा केन्द्रित भएर बहस गर्न र त्यसमा देखा परेका समस्याहरूलाई संशोधन मार्फत कानुन निर्माणको माध्यमबाट, कानुन सुधारको माध्यमबाट ती चिजहरूलाई सही दिशामा अगाडि बढाउनेतर्फ प्रतिनिधि सभा केन्द्रित भएर छलफल गर्न जरुरी छ। त्यसतर्फ सबैको ध्यान जानेछ भन्ने मैले आशा एवं विश्वास पनि गर्न चाहन्छु र वर्तमान सरकारले त्यो अपेक्षा गरेको भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आज नेपालको यातायात क्षेत्र, नेपालको योजनाहरूको कार्यान्वयनको क्षेत्र र समग्र क्षेत्रमा एउटा आशासित सँगसँगै हामीले अहिले देखिरहेको, भोगिरहेको कि देशमा चाडबाडहरूले छोपेको छ, तर मनसुन अन्त्य भएको छैन। देशव्यापी रूपमा जनताको आवत जावतको क्षेत्र अत्यन्त अस्तव्यस्त भएको छ। विकास आयोजनाहरू भत्किएका छन्, बिग्रेका छन्, बाढीले पहिरोले विनाश गरिरहेको छ र यो चाडबाड सँगसँगै जनताको आवत जावतको चाहिँ गति र त्यसको सङ्ख्या पनि वृद्धि हुनेवाला छ। त्यसकारणले मनसुनको समापन सँगसँगै देशभरिका सम्पूर्ण सडकहरू सुचारू हुने, सम्पूर्ण अवरुद्ध भएका क्षेत्रहरू, पहिरोले नासिएका क्षेत्रहरू व्यवस्थित र प्रभावकारी हुने र जनताको आवत जावतको चाहिँ दैनिकीलाई व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउनको लागि सरकारले युद्ध स्तरमा काम गर्नुपर्नेछ। एक दिन दुई दिन बस चढेर पुग्दैन, 12 महिना 24 घन्टा जनताले सार्वजनिक यातायातका साधनहरूमा यात्रा गर्नु परेको छ र त्यो यात्रालाई सुरक्षित प्रभावकारी बनाउनु पर्नेछ र त्यो दायित्व सरकारको तर्फबाट पुरा हुनु आवश्यक छ। सभामुख महोदय, कृषि क्षेत्रमा आज पनि दुधका किसानहरूले मूल्य नपाएको, उचित समयमा मल नपाएको, बिउ नपाएको, प्रविधि नपाएको गुनासोहरू छँदैछन्। सँगसँगै किसानले उत्पादन गरेको वस्तुले बजार नपाउने, किसानले उत्पादन गरेको वस्तुले पर्याप्त मूल्य नपाउने र उनीहरूले चाहिँ घाटा खानुपर्ने, बिचौलियाहरूले नाफा पाउने अहिलेको वर्तमान अवस्थालाई हामीले अन्त्य गर्न सक्नुपर्नेछ र नेपालको कृषि क्षेत्रलाई उत्साहित बनाएर, नेपालको कृषि क्षेत्रलाई व्यावसायिक बनाएर, नेपालको कृषि क्षेत्रलाई उद्यमशीलताको एउटा औद्योगिक क्षेत्रको विकासको एउटा महत्त्वपूर्ण आधार बनाएर हामीले खाद्य वस्तुमा आयात गर्नुपर्ने, खाद्य वस्तुमा परनिर्भर हुनुपर्ने परिस्थितिलाई अन्त्य गर्नुपर्नेछ र नेपालमा उत्पादित खाद्यवस्तु, नेपालमा उत्पादित मासुजन्य वस्तु, नेपालमा उत्पत्ति हुने फलफुलहरूलाई हामीले निर्यात गर्न सक्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यस दिशामा सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने आवश्यकता छ। अहिले वैदेशिक रोजगारीमा हामी जानुपर्ने हाम्रो बाध्यकारी परिस्थिति छ। वैदेशिक रोजगार हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र बनेको छ। संसारका विभिन्न देशमा काम गर्ने श्रमिकहरूको जीव ज्यानको रक्षा गर्ने, उनीहरूले चाहिँ त्यहाँ बसेर राम्रो सेवा सुविधा प्राप्त गर्ने, त्यसका लागि कूटनैतिक पहल गर्नुपर्ने एउटा पक्ष त छँदैछ। रुस युक्रेन युद्धबाट मा चाहिँ बीचमा फँसेका नागरिकहरूको उद्धार सँगसँगै अहिले फेरि पछिल्लो समय हामीले केही दिनदेखि सुनिरहेका छौँ, नेपाल सरकारले इजरायलमा केयर गिभरको रूपमा केही सङ्ख्यामा रोजगारीमा नेपाली युवाहरूलाई, युवतीहरूलाई पठाउन लागिरहेको छ। 200,000को माग भइरहेको कुरा पनि हामीले सुनिरहेका छौँ। त्यहाँ प्रशस्त आम्दानीको सम्भावना पनि छ, तर सँगसँगै त्यहाँ युद्ध अझै गहिरिँदै गइरहेको छ र अत्यन्त द्वन्द्व भड्किँदै गइरहेको छ। त्यसकारणले यहाँबाट युवाहरूलाई त्यहाँ पठाउनुभन्दा पहिला यहाँबाट गएका युवाहरूको सुरक्षा, त्यहाँ बसेर काम गर्ने उचित वातावरण, पर्याप्त चाहिँ सेवा सुविधाको सुनिश्चितता र युद्धको कारणले पर्न सक्ने प्रभावलाई हेक्का राखेर त्यसका जानकारहरूसँग, विज्ञहरूसँग कूटनैतिक क्षेत्रबाट पर्याप्त परामर्श गरेर मात्रै त्यसमा चाहिँ काम गर्नुपर्नेतर्फ सरकारको ध्यान जाने मैले अपेक्षा गरेको छु। सभामुख महोदय, 2061 सालमा इराकमा 12 जना, 67 सालमा अफगानिस्तानमा 5 जना, 73 सालमा काबुलमा 10 जना, गत चाहिँ आश्विनमा फेरि इजरायलमा 10 जना, 2 हप्ता अगाडि भारतमा 4 जना नेपालीहरूले चाहिँ ज्यान गुमाएका समाचारहरू र अहिले पनि युक्रेन र रसियामा फँसेका, युद्धमा फँसेका नेपालीहरूको, विपिन जोशी जस्ता मानिसहरूको उद्धारको निम्ति चाहिँ हामी नेपालका परिवारहरू चाहिँ रोइकराई गरेको कुरालाई ध्यान दिँदै हामीले विदेशी भूमिमा को श्रममा चाहिँ जाने नेपालीहरूको सुरक्षा र तिनीहरूको चाहिँ आवत जावतको सुनिश्चितता र त्यहाँबाट चाहिँ कमाएको सम्पत्तिको चाहिँ नेपालमा आइसकेपछि त्यसको सही सदुपयोग हुने परिस्थितिको निर्माणको लागि पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता रहेकोतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सभामुख महोदय, अन्त्यमा म आग्रह गर्न चाहन्छु कि म प्रतिपक्ष बेन्चमा रहनुभएका मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहस गर्दाखेरि फलानु व्यक्तिका बारेमा सरकारले आँखा फर्काएर हेर्न पनि हुँदैन, फलानु व्यक्तिका बारेमा छानबिन गर्न पनि हुँदैन, फलानु व्यक्तिका बारेमा सरकारले चाहिँ कुनै कदम चाल्नु पनि हुँदैन भन्ने तर्कका बहस गर्नु कुनै त्यति सान्दर्भिक छैन। बहस यसमा गरौँ कि देशमा तस्करी छ, भ्रष्टाचार छ, कमिसन तन्त्र छ, त्यसमा वर्तमान सरकारले भने जस्तै कसैको पनि अनुहार नगरिकन निष्पक्ष छानबिन गर्ने, जो दोषी छ त्यसलाई कारवाही गर्ने, पीडित भएकाहरूले न्याय पाउने परिस्थितिको निर्माण गर्नको लागि सुशासन र भ्रष्टाचार कमिसन तन्त्रको नियन्त्रणको लागि सरकार निर्मम भएर अगाडि बढ्न सक्नुपर्दछ। त्यसका लागि म सभामुख मार्फत सरकारको ध्यानाकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शक्तिबहादुर बस्नेत।